दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। संसद विघटनबारे केपी शर्मा ओली र प्रचण्डको आश्चर्यजनक युटर्नले नेपाली राजनीतिमा नयाँ तरङ्ग, निर्वाचन हुने नहुनेमा शङ्का उपशङ्का। फ्याक्चेट बालेन पूर्व राजा ज्ञानेन्द्र शाहसँगको भेट भन्दै एडिटेड तस्बिरबाट भ्रम फैलाउँदै ईशा गुरुङ लगायत मानिसहरू यसबारेमा जानकारी। शीतल निवासमा राष्ट्रपति, प्रधानमन्त्री र सञ्चार मन्त्री बीच गम्भीर छलफल, के के विषयमा भए कुराकानी। एमाले र सरकार बीच आम्ने सामने भिडन्तको संकेत, ओलीले दिए फेरि हिंसा भड्काउने अभिव्यक्ति। केपी ओली र रमेश लेखक विरुद्धको जाहेरी जाँचबुझ आयोगले प्रहरीमा किन गरे फिर्ता, अब कसरी हुन्छ उनीहरूमाथि पक्राउ पुर्जी। मङ्सिरमा नियमित नभई विशेष महाधिवेशन हुने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। केपी ओली र प्रचण्ड सहित पूर्व प्रधानमन्त्रीहरूको सुरक्षा व्यवस्था कटौती, माइतीघर मण्डलाबाट पक्राउ परेकाहरू केही छुटे केहीलाई हालियो सुधार गृहमा। जेनजी आन्दोलनको एक महिना कसरी मर्ने र मार्ने तहमा पुगे सुरक्षाकर्मी र प्रदर्शनकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी नक्खु कारागारबाट निकालिएको रहस्य खुलेको छ। मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, एआइजी दानबहादुर कार्की सहितको टोलीले रवि लामिछानेलाई कारागारबाट निकालेको तथ्य खुलेको हो। गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको 23 र 24 भदौको जेनजी आन्दोलनको जाँचबुझ आयोगमा परेको उजुरीमा उनीहरूको नेक्सस बारे लेखिएको छ। 19 असोजमा आयोगमा दर्ता भएको उजुरी अनुसार अर्याल, दुवाडी र कार्कीले रासोपाका उपसभापति डिपी अर्यालसँग छलफल गरेर नै कारागारबाट निकालिएको उल्लेख गरिएको छ। त्यस छलफलमा रवि लामिछानेकी श्रीमती निकिता पौडेलदेखि महामन्त्री मनिष झासम्म रहेको उल्लेख गरिएको छ। उजुरीमा उल्लेख भए अनुसार एआइजी कार्कीले रासोपाका कार्यवाहक सभापति डिपी अर्याललाई पटक पटक फोन गरेर गृह सचिव गोकर्णमणि दुवाडीलाई फोन गर्न भनेको र गृह सचिव दुवाडी र कार्कीको पनि सो विषयमा बारम्बार कुराकानी भएको उल्लेख गरिएको छ। त्यति मात्रै होइन, डिपी अर्याल र मुख्य सचिव एकनारायण अर्यालका बीचमा समेत रवि लामिछानेलाई कारागारबाट निकाल्ने कुरामा सहमति भएको दावी गरिएको छ। एआइजी कार्की, गृह सचिव दुवाडी र रवि लामिछानेकी पत्नी निकिता पौडेलका बीचमा कुराकानी भएको उल्लेख गरिएको छ। अर्यालले ललितपुर प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख र नक्खु कारागार प्रशासनहरूलाई समेत फोन गरेको दावी गरिएको छ। त्यसैकारण रासोपाको सम्पूर्ण हेडक्वार्टर रवि लामिछानेलाई निकाल्न नक्खु कारागार गएको र रासोपा नेता मनिष झा समेत मिलेर नक्खु कारागारमा आगजनी गरेको आरोप लागेको छ। एआइजी कार्कीको भूमिका रहस्यमय रहेको छ। रवि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बन्ने र आफू आइजिपी बन्ने गलत भरम र कुनियत राख्दा प्रहरी र देशले ठूलो क्षति बेहोर्नु परेको छ। उजुरीमा थप भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक अध्यक्ष डिपी अर्यालसँग टेलिफोन संवाद गरी नक्खु कारागारबाट रवि लामिछानेलाई निकाल्न लगाई देशका कारागारका कैदीबन्दीहरूलाई जेल ब्रेक गर्न उक्साएको कसुरमा, छानबिन र हात हतियार लुटाएको कसुरमा कानुन बमोजिम कारवाही गर्नुपर्ने भएको र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, एआइजी कार्की र 23 र 24 भदौका घटनामा काठमाडौँ प्रहरी प्रमुखको जिम्मेवारीमा रहेका एसएसपी विश्व अधिकारीलाई सुरक्षा निकायका जिम्मेवार अधिकारीलाई बहालमै राख्दा आफू विरुद्धको प्रमाण नष्ट गर्न सक्ने भएकाले निजहरूलाई तत्काल निलम्बन गरी प्रहरी ऐन 2012 तथा प्रचलित कानुन बमोजिम कारवाही गरी पाऊँ भनी यो निवेदन पेश गरेका छौँ। दर्शक महानुभाव, त्यसैगरी प्रहरी संगठनले पाएको महत्त्वपूर्ण जिम्मेवारी कानुन कार्यान्वयन गर्नु नै हो। यसमा अपराध अनुसन्धानदेखि सार्वजनिक शान्ति सुरक्षासम्मका विषय पर्छन्। सार्वजनिक सुरक्षामा भिड नियन्त्रण पनि पर्ने नै भयो। पञ्चायतकालमा पनि विरोध प्रदर्शन हुन्थ्यो तर सीमित। त्यति बेला सबै प्रकारका नागरिक अधिकार खुला थिएनन् र राजनीतिक गतिविधिमाथि प्रतिबन्ध लगाइएको थियो। 2046 सालको राजनीतिक परिवर्तनसँगै दलीय प्रतिस्पर्धा खुला भयो। शान्तिपूर्ण विरोध गर्न पाउनु कानुनी दायरामा आयो। त्यसपछि विरोधका कार्यक्रमहरू अगाडि बढे। कार्यक्रम हुने भएपछि व्यक्तिसँगै सार्वजनिक र निजी सम्पत्तिको सुरक्षामा प्रहरी खटिने नै भयो। नेपाल प्रहरीको हकमा सामान्य आन्दोलन छान्ने हो भने पनि संगठनले दुई ठूला आन्दोलन भोगेर आएको छ, 2046 र 62-63 को। भिड नियन्त्रणको अनुभव छ यो संगठनसँग। 2046 सालको आन्दोलनले सक्रिय राजतन्त्रलाई संविधानको दायरामा ल्यायो। 62-63 को जनआन्दोलनले त व्यवस्था नै बदलेर गणतन्त्र नै ल्याएको छ। त्यसबेला पनि तोडफोड भए, केही प्रहरी मारिए पनि, तर यी दुवै आन्दोलन केही हदसम्म नियन्त्रित थिए। तर 2082 भदौ 24 गतेको जस्तो विध्वंस दुवै आन्दोलनमा कहिले भएनन्। छिटपुट बाहेक सार्वजनिक र निजी सम्पत्तिमाथि आक्रमण भएका थिएनन्। विशेष गरी भदौ 24 गतेको आन्दोलनको प्रकृति र प्रवृत्ति हेर्ने हो भने त यो लगभग विद्रोहकै अवस्था हो। सूचना भनेको अपराध अनुसन्धानमा मात्र महत्त्वपूर्ण हुँदैन, भिड नियन्त्रणमा पनि यसको उत्तिकै महत्त्व हुन्छ। आयोजक को हो, उसले के कस्तो तयारी गरेको छ, उनीहरूको लक्ष्य के हो, कतिजना सहभागी हुन सक्छन्, यस कस्ता प्रकृतिका व्यक्तिहरू सहभागी हुन्छन् भन्ने सूचनापछि नै सुरक्षा रणनीति बनाउन सकिन्छ। भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलन र त्यसको परिणाम हेर्ने हो भने त्यो 2046 वा 62-63 को शैलीको होइन। ती दुवै आन्दोलन राजनीतिक दलको नेतृत्वमा भएका थिए। प्रदर्शनमा सहभागी हुनेहरू अधिकांश दलसँग आबद्ध हुन्थे। उनीहरूको लिडर को हो र उनीहरूले के के तयारी गरेका छन् भन्ने सूचना सहजै पाउन सकिन्थ्यो अनि सुरक्षाकर्मी त्यही अनुसार परिचालित हुन्थे। जनधनको यति ठूलो क्षति हुन पाउँदैन थियो। तर जेनजी पुस्ताको विरोध प्रदर्शनको लिडर को हो भन्नेसम्म खुलेको थिएन। उनीहरूले भ्रष्टाचार विरुद्धको नारा उठाएका थिए, सत्ता बदल्ने नारा त थिएन। त्यसैले पनि यसलाई सुरक्षा संगठनले त्यति गम्भीर रूपमा लिएको देखिएन। सुरक्षा निकायमा विद्यार्थीहरू हुन्, सडकमा आउँछन् अनि विरोधपछि फर्किन्छन् भन्ने सोच हाबी भएको देखिन्छ। त्यसमाथि पनि नयाँ पुस्ताले अलि रचनात्मक शैलीमा आन्दोलन गरिरहेका थिए। सार्वजनिक सम्पत्तिको त कुरै छाडौँ, बाटोको आवागमन समेत सकेसम्म अवरोध नगर्ने, प्लेकार्ड देखाएर गीत गाउँदै शान्तिपूर्ण आफ्नो माग राखे अनि राख्ने अनि कार्यक्रम सकिएपछि कार्यक्रम स्थल पनि आफै सफा गरेर हिँड्ने पुस्ता हो यो। यही शैली देखेको आधारमा पनि सुरक्षा संगठनले उनीहरूको विरोध प्रदर्शनमा त्यति ठूलो गम्भीर सुरक्षा जोखिम नदेखेको हुनुपर्दछ। आन्दोलनको प्रारम्भ हेर्ने हो भने शैली त्यस्तै थियो। प्रदर्शनकारीहरू हातमा प्लेकार्ड बोकेर आए, सडकमा सवारी आवागमनमा प्रभावित नपारी गीत गाएर विरोध प्रदर्शनमा होमिरहेका थिए। तर पहिलो दिनको आन्दोलनको अन्त्य सोचे जस्तो भएन। प्रहरी ब्यारिकेड तोड्ने अनि संसद भवन परिसरमा आगो लगाएर भित्रै छिर्ने प्रयास गर्दा प्रहरी कारबाहीमा उत्रियो र ठूलो मानवीय क्षति हुन पुगेको छ। प्राय भिड नियन्त्रणको रणनीति बनाउँदा 2-3 चरणको बनाइ छ। शान्तिपूर्ण भयो भने कसरी परिचालित हुने, निषेधित वा संवेदनशील क्षेत्र नजिक विरोध प्रदर्शन हुने हो भने कसरी सुरक्षा जोखिमको मूल्याङ्कन गर्ने, उनीहरू संवेदनशील क्षेत्रमा प्रवेश गर्न खोजे के गर्ने र उनीहरू संवेदनशील क्षेत्रमा प्रवेश गरेमा के गर्ने भनेर रणनीतिको निर्माण हुन्छ। यी सबै अनुमानका आधारमा बन्ने रणनीति भएकाले प्रारम्भमा शान्तिपूर्ण भए प्रहरी सामान्य रूपमा उपस्थित भएर बस्छ। उनीहरू निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेमा रोक्नका लागि भिड नियन्त्रण विधि अनुसार लाठीचार्ज, पानीको फोहोरा, असुर ग्यास अनि हवाई फायरसम्मको बल प्रयोग गर्न सक्छ। अब निषेधित क्षेत्रमै प्रवेश गरेर हिंसा समेत सुरु भयो भने प्रहरीले गोली चलाउन सक्छ। गोली चलाउँदा पनि हवाई फायर र रबरको गोली अनि मात्रै धातुको गोली प्रयोग गर्न पाइन्छ। तर भदौ 23 र 24 गतेको आन्दोलन भने त्यस्तो भएन। ताकी ताकी नाबालक विद्यार्थीहरूको टाउको र छातीमा गोली हानेर सरकारले आफ्नो अहंकार देखायो, घमण्ड देखायो। तर त्यसको भोलिपल्टै जसले गर्दा नेपालका नेताहरू, शासकहरू लुक्न बाध्य भए, घरदेखि सरकारी सिंहदरबारसम्म जले, उनीहरूको शासकहरूको सत्ता ढल्यो। आज फेरि उही हुङ्कार लिएर फेरि जनतामा जान खोज्दैछन् दलालहरू। दर्शकहरूमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सरकारले सुरक्षा निकायलाई दबाब दिएको विषय अहिले निकै चर्चा र परिचर्चामा आएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ सहित सबै सुरक्षा निकाय प्रमुखहरूलाई सोमबार राति बालुवाटार डाकेर त्यस्तो दबाब दिएको बताइएको छ। तर सुरक्षा निकाय प्रमुखहरूले यसको कानुनी जटिलता र सुरक्षा संवेदनशीलता बुझाउँदै कार्यान्वयन गर्न नमानेको स्रोतले बताएको छ। यो स्टोरीमा हामीले ओली र रमेश लेखकलाई पक्राउ गर्ने विषयमा कहिलेबाट कसरी सुरु भयो र के कस्तो कडी जोडिए र यो घटनाक्रम यहाँसम्म आइपुग्यो भन्ने विषयमा खोतल्ने प्रयास गरेका छौँ। यसका लागि हामीले केही वरिष्ठ प्रहरी अधिकारीदेखि बालुवाटार र गृह मन्त्रालयका स्रोतहरूसँग समेत कुराकानी गरेका छौँ। पछिल्लो समय बालुवाटार र गृह मन्त्रालयमा भएका विभिन्न बैठकमा सहभागी केही मन्त्रीसँग कुराकानी गरेका छौँ। सँगसँगै तिनी बैठकमा सहभागी केही जेनजी प्रतिनिधिसँग पनि कुराकानी गरेका छौँ। घटनाक्रमको सुरुवात असोज 9 गते प्रधानमन्त्री निवास बालुवाटारबाट भएको हो। त्यो दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। कार्की प्रधानमन्त्री नियुक्ति भएपछि मेयर शाहले औपचारिक रूपमा भेटेको त्यो पहिलो पटक नै थियो। त्यसो त भदौ 23 र 24 गतेको घटनापछि अन्तरिम सरकारको नेतृत्व सम्हाल्न सबैभन्दा पहिला प्रस्ताव गरिएको नाम नै बालेन शाह थियो। जेनजी युवाहरूले बालेनलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेका थिए, तर उनी सरकारको नेतृत्व सम्हाल्न तयार भएनन्। उनले नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन दबाब समेत दिएका थिए। त्यसै अनुसार जेनजी युवाहरूले समूहले भदौ 25 गते दिनभरि उनीलाई प्रधानमन्त्री बनाउन राजी भएका।